नमस्कार, अभिवादन साथीहरू, समस्त साथीहरू। म पुण्य गौतम, एकजना रोगी अशक्त व्यक्तित्व हुनुहुन्छ नरजित शाही, जो एकदमै सुदूरपश्चिम क्षेत्रबाट बैतडी बाजुराबाट आउनुभएको छ। त्यस्तै मसँग हुनुहुन्छ सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी, उहाँको आफ्नै सुपुत्र भाइ हुनुहुन्छ। त्यसपछि सामाजिक अभियन्ता बाबुरामजी हुनुहुन्छ, बाबुराम तामाङजी। त्यसै गरी हाम्रो भाइको नाम मनोज ठकुरीजी हुनुहुन्छ। बहिनी तपाईँ हो, कोपिला थापा बहिनी हुनुहुन्छ।
कोपिला थापा।
हामी सबै आज यस मानेमा यहाँ जम्मा भएका छौँ कि तपाईँले देखिरहनु भएको छ फ्रेममा मभन्दा उमेरले एक वर्ष भाइ भए पनि उहाँ अहिले 42 वर्षको हुनुभएछ। म उहाँभन्दा एक वर्ष दाइ, मुकुन्दजी पनि सायद महिना वा वर्षले अलिकति जेठो हुनुहुन्छ। र तपाईँहरूले यो कल्पनै गर्न सक्नुहुन्न, यति कलकलाउँदो उमेरको व्यक्ति किन यस्तो झुरुप्प वृद्ध जस्तो त्यो अनुहार सोरिएर किन आयो होला। तपाईँले अनुमान गर्दा पनि तपाईँलाई कहाली लाग्छ, कठैबरा भन्नुहुन्छ, तपाईँको भक्कानो छुट्छ। उहाँको दुःख देख्न नसकिसकेपछि सय समुद्र पारीका हाम्रा देशभक्त इमान्दार समाजसेवी, जसलाई आजकल चोर कमिलाहरू कुठाउँमा पुगेर पाइन्टभित्र छिरेर किटिक्क टोकेर धुरुक्कै रुवाएका छन्, ती समाजसेवी हेम थापा र उहाँकी धर्मपत्नी माया थापाज्यूले आफ्नो हेम माया फाउन्डेसनको ढुकुटीबाट गरिबको बिलगेट्स भनेर कहलाएको ठुलो मन भएको हेम थापाजीले 10वटा हात्ती 10,000 रुपियाँ दान गर्नको निम्ति मुकुन्दजीलाई र मलाई हुलाकी वा बैदारको रूपमा रोज्नुभयो। र अहिले तपाईँले टेबलमा त्यही 10,000 रुपियाँ यहाँ देखिरहनु भएको छ, जुन हामीले उहाँको उपचारको निम्ति खर्च गर्नुहोस् भनेर उहाँलाई समर्पण गर्न चाहेका हौँ, गरेका हौँ। र यति कुरा म भन्न चाहन्छु भूमिका नबाँधिकन, अहिले हामी धेरै भाषण भूषण छाट्नको लागि लम्बेतान कुरा गर्न यहाँ जम्मा भएका छैनौँ। मानवताको एउटा नमुना तपाईँले यहाँ प्रदर्शन गर्नुहोस्। आज हामीले धेरै प्रबुद्ध सञ्चारकर्मी मित्रहरूलाई डाक्यौँ, तर सहरमा विभिन्न खालका रङ्गीन मनमौजी किसिमका ऱ्याकेटहरू चल्दा हुन्, सहरमा विभिन्न किसिमका छिर्के मिर्के खालका कन्टेन्ट प्राप्त हुँदा हुन्। तपाईँहरू यस्तो मिडियाकर्मी हुनुहुन्छ जसको हृदयमा अहिले पनि दया माया करुणा प्रेम सद्भाव जस्ता चिजहरू मानवता जिउँदो जाग्दो छ। त्यसकारण तपाईँ एउटा वास्तविक पीडित, रोगले थलिएको, नशा रोगले, असाध्य रोगले पीडित भएर हल न चल भएर एउटा मुडो जस्तै बेडमा पछारिएको बल्ल बल्ल यहाँसम्म आएको एकजना व्यक्तिलाई सहयोग गर्नको निम्ति यही क्यामेरालाई सहयोगी भावमा सहयोगको मोर्चामा जोत्दै तपाईँहरू यहाँ आउनुभएको छ। र म यति भन्न चाहन्छु, कृपया तपाईँहरू हजारौँ गाई दान गरेर पुण्य कमाउँछु भनेर सोचिरहनु भएको छ भने, कैयौँ तीर्थहरू धाएर नसोचेको धर्म गर्छु भनेर सोच्नु भएको छ भने कृपया त्यो भ्रमभन्दा माथि एक तह उठेर कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भन्ने महाकवि देवकोटाको त्यो भावनालाई कदर गर्दै उहाँ जस्तो यथार्थमा पीडित भएर थङथिलो भएको लेखजहर बिसीबहर सबै गुमाएर आज एउटा यो चरम दरिद्रता र रोगको बिचबाट मृत्यु र जीवनको बिचबाट गुज्रिरहेको उहाँ नरजित शाहीजीलाई उहाँको उपचारको निम्ति मुट्ठी खोलेर सहयोग गर्नुहोस्, एक छाक कटाएर सहयोग गर्नुहोस्। तपाईँको यो सहयोगले उहाँको जीवन बच्छ, उहाँको ओठमा हाँसोको गुलाब फक्रिन्छ। अब म भूमिका नबाँधिकन मुकुन्दजी, यो हामीले उहाँलाई समर्पण गरेका छौँ। हेम थापाज्यू एकदमै समुद्र जस्तै धीर गम्भीर, अत्यन्तै इमान्दार भलाद्मी, उहाँको तर्फबाट केही बताइदिनु होला। तपाईँलाई हामीले यो दिएका छौँ, मुकुन्दजी केही बताइदिनु होला।
Thank you, नमस्कार। उहाँ नरजित शाही दाई हाम्रै उमेरमा के अरे यसरी रोगले थलिनु भएको रहेछ। उहाँलाई नसा रोगले थल्याएको र अहिले अपरेसन गर्न 2 लाख जतिको खाँचो तत्कालै केही हप्ताभित्र, यही हप्ताभित्र जुटाउनु पर्ने भन्नुभएको छ। उपचारको लागि गाउँ सहर गर्दा गर्दै उहाँ बाजुरा जिल्लाको थातबास पनि उठेको छ। सहरमा अस्थायी हिसाबले बसिराख्नु भएको छ। उहाँका काखका 5जना छोराछोरी पनि, उहाँ 16 वर्षको भाइ अहिलेसम्म स्कुल गएको छैन। अरू 4जना भाइ बहिनी पढाउनु छ। घरमा म्याम साहेब पनि दमको रोगी हुनुहुन्छ। अब यो कथा धेर थोर सुनेर अमेरिकाका उद्यमी के अरे हाम्रो ट्याक्सी जस्तै उहाँ उफर ड्राइभिङ गर्ने आफै श्रमजीवी र उहाँका अरू केही ट्याक्सीहरू पनि सडकमा गुडिरहेका हुँदा रहेछन् उफरहरू। औ त्यो हेम थापा दाई र माया थापा भाउजूले यो 10,000 रुपियाँ पठाउनु भएको हामीले उहाँ दाईलाई समर्पण गरेका छौँ। यो काममा चाहिँ यो हामी सबैको मन छोयो। उहाँका लालाबाला पढाउन र तत्काल उहाँको चाहिँ नि यो उपचार अपरेसन गराउनका लागि सम्भव भएसम्म सबैले योगदान गर्न म आग्रह गर्छु। अरू थप
म बुवालाई अलिकति केही बुवा नभनौँ, अब भाइ हुनुहुन्छ, अब हेर्दा बुवा जस्तो देखिने हुनाले मै झुक्किन्छु, आफू बुढो भएको पनि महसुस गर्न सकिएन। एउटा कुरा यहाँलाई मैले सोधौँ नर्जितज्यू, कति भयो तपाईँलाई यस्तो भएको, यो रोगले सताएको, कस्तो रोग हो, अहिले के कस्तो अवस्था छ?
मेरो यो रोग एक साल भयो, यो रोग लागेको एक साल भयो। अब एक साल हुँदाखेरि मैले बिचमा अब उपचार अब गरौँ भनेर मैले अब एमआरआईसम्म बनाएँ। एमआरआई बनाएर अब अरूबाट सापटी ब्याजे पैसा मागेर 13-14 हजार लगाएर मैले एमआरआई बनाएँ। एमआरआई बनाइसकेपछि अब उहिले अब डक्टरले भन्यो कि मेडिकल कलेजमा अब 1.5 लाख रुपियाँ लाग्छ भन्यो। 1.5 लाख रुपियाँ लाग्छ भनेर अब मैले अब कहाँबाट 1.5 लाख रुपियाँ पाउने? अब खाने गाँस छैन, बस्ने बास छैन, अब भाडा तिर्नुपर्छ, भाडै मैले तिर्न सकिएको छैन। त्यसै गर्दा मैले अलिअलि त्यो दुखाइ कमको औषधि खाँदै मैले रात काटेँ, दिन काटेँ। त्यहाँबाट के गर्ने, सबै अनि उहाँ हाम्रै बाजुरा जिल्लाका सर जानुभयो, बहिनीहरू जानुभयो। मेरो सबै स्थिति देख्दाखेरि अहिले मलाई यस्तो अब माथि वहाँबाट उसको बाँसका टहरामा बसेको थिएँ। बाँसका टहरामा बसेको अब किचन कोठा पनि, किचन खाना बनाउने किचन पनि उस्तै थियो। मसँग ग्यास चुलो पनि थिएन, ओढ्ने छैन, कपडा पनि थिएन, केही खाट पनि थिएन। सबै अब अहिले सरहरूले बहिनीहरूले अब मलाई अलिकता सास फेराउनु भयो। त्यहाँबाट अहिले तल कोठा तल अर्को कोठामा ल्याउनु भयो र अहिले मलाई राख्नुभयो, ग्यास चुलो दिएको छ। अहिले मेरो समस्या अलिकता अब तारेकै छ। अब उपचारका लागि अब मैले उपचार गर्न केही गर्न पनि सकिनँ। खालि दुखाइ कमको मेडिकलबाट औषधि लिँदै दुखाइ कमको औषधि खाँदै राति अलिअलि राति काटेँ। फेरि दिन पनि अब बाहिर भित्र भन्नेको अब सर्न गाह्रै, मलाई गाह्रै भयो। त्यस्तै गर्दा अब अहिले नसा अब दुईपटक अब एमआरआई बनाउँदाखेरि अब अस्ति यही वीर हस्पिटल अब सरहरूले ल्याउनु भयो। सरले ल्याउँदाखेरि अब एमआरआई बनाउँदाखेरि अझै नसै च्यापिया भन्यो। अब नसै च्यापिया अब के उपाय गर्ने? अब अनि मैले अब त्यत्तिकैमा मैले केही उपचार पनि गर्न सकिएन। अनि त्यत्तिकैमा दुखाइ कमको औषधि खाँदै अहिलेसम्म
भनेपछि अहिलेसम्म औषधि उपचारलाई लाग्ने खर्च अहिलेसम्म कति लाग्यो? अब अघि भनेअनुसार 2 लाख रुपियाँको जो अझै गर्नुपर्नेछ, के कसो हुँदैछ, अहिलेसम्म कति खर्च लाग्यो?
मेरो लाग्यो सर अब मेरो अब एक लाख जति लागिसक्यो। मेरो 1 लाख जति कसो भनेपछि अब औषधि भने अब हरेक किसिम अब औषधि कतिपटक लिएँ। यहीँ मेडिकलमा वीर हस्पिटलबाट पनि मैले एक्सरे पनि बनाएँ। पहिला हड्डी खिएको भन्यो, हड्डी खिएको भन्दाखेरि त्यहाँबाट मैले त्यो अब हड्डी खिएको उपचार हुँदैन भनेर दुखाइ कमको औषधि लिएँ कति 1200को, त्यहाँबाट लिएँ। फेरि त्यो मैले त्यो रिपोर्ट लिँदाखेरि नारायणटार देखाएँ। नारायणटारमा अपाङ्गमा देखाउँदाखेरि अपाङ्ग हस्पिटलमा के भन्यो भने चाहिँ अब नाइ तपाईँले एमआरआई बनाउनुपर्छ भन्यो। फेरि उहाँबाट कति 1200को औषधि दियो।
अब यसलाई यसो गरौँ न रञ्जितज्यू, तपाईँलाई धेरै खर्च भइसक्यो, अहिले खल्तीमा सुको छैन तपाईँको, सरसहयोग वा भाइ मार्फत हामी मार्फत पनि एउटा प्रयत्न भइरहेको छ र तपाईँले यो जसले तपाईँलाई सहयोग गर्नुभयो, अमेरिकाबाट सहयोग गर्नुभयो हेम थापाज्यूलाई र हामीलाई के भन्न चाहनुहुन्छ?
छैन। हजुर हजुर हजुर
धन्यवाद भन्नुहोस्, आशीर्वाद दिनुहोस्।
आशीर्वाद दिन्छौँ हजुर। अब
तपाईँहरूकै उसले चाहिँ होइन।
तपाईँले र अब के अरे
हेम थापा हुनुहुन्छ।
हेम थापा।
हेम थापा अब सरलाई म धन्यवाद दिन्छु। अब के अब मैले गर्नु के छ, अब तपाईँलाई मलाई सहयोग तपाईँले गर्नुभयो, मलाई म तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन चाहन्छु। अब के
हस्, अब तपाईँलाई धपेडी छ, बोल्न पनि कष्ट छ, म अलिकति कुरा यता प्रसङ्ग जोड्न चाहन्छु उहाँसँग। उहाँको निरन्तर नर्जितजीको उपचारको निम्ति अत्यन्तै तन्मयका साथ खल्ती रित्याएर सहयोग गर्ने भाइ हुनुहुन्छ हाम्रो। उहाँले आफ्ना कुराहरू केही राखिदिनु हुनेछ, कृपया राखिदिनु होला अलि ठुलो स्वरमा।
सम्पूर्णमा नमस्कार। म अभियन्ता मनोज सिंह ठकुरी। म सो नर्जित साईको अहिले हामीले फेसबुक मार्फत चाहिँ नर्जित साई बचाउ अभियान नै हामीले सुरु गरिसकेका छौँ। लगत 2 महिनादेखि हामी निरन्तर नर्जित साई बचाउ अभियानपछि हामी दौडिरहेका छौँ र लागिरहेका छौँ। हामीले सक्दो सहयोग गरिरहेका छौँ र सम्पूर्ण सहयोगी भावनाका अग्रजहरूले कतैबाट 10,000, 5,000, 2,000 सहयोग पनि गर्नुभएको छ। उहाँको अहिलेलाई जुन चाहिँ एउटा पानी आकाशको पानी चुइने टहरामा बस्नुहुन्थ्यो, त्यो टहराबाट हामीले अर्को एउटा पक्की घरमा अहिले 2 महिनाको लागि रेन्टमा भाडा तिरेर उहाँलाई व्यवस्थित गरेका छौँ र उहाँको नर्जित सहित उहाँको 5 बच्चालाई खाने बस्ने र लत्ता कपडाको व्यवस्था पनि गरिदिएका छौँ। त्यही क्रमले गर्दा अब उहाँलाई अपरेसन गर्नै पर्ने भएकोले गर्दा अहिले हामीले विभिन्न मिडियाकर्मी धाउनु पर्ने भयो, विभिन्न अभियन्ताहरूलाई धाउनु पर्ने भयो, विभिन्न निकायका अग्रज दाईहरूलाई वा सम्माननीय साथीहरूलाई धाउनु पर्ने अवस्था आएको छ। र यही सन्दर्भमा म भन्न चाहन्छु, तपाईँको सक्दो सहयोग नर्जित शाही बचाउँ अभियानको लागि केही सकेसम्म सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न तपाईँले सेयर गरिदिनु हुन म हार्दिक अनुरोध विनम्र गर्न चाहन्छु। यही मार्फतमा यदि सहयोग गर्न चाहनुहुन्छ भने नर्जित शाही एकाउन्ट नम्बर पनि राख्नेछौँ र उहाँको कन्ट्याक्ट नम्बर पनि राखिदिनेछौँ।
भनिदिनु होला कन्ट्याक्ट नम्बर,
र त्यसपछि यदि तपाईँले चाहिँ अन्य माध्यमबाट चाहिँ पठाउन चाहनुहुन्छ वा कुनै थ्रुबाट यहाँसम्म पुर्याउन चाहनुहुन्छ भने Manoj Singh Thakuri Facebook page search गर्नुहोला र त्यसमा पनि कुरा गर्न सक्नुहुन्छ। साथै मुकुन्द दाई पनि हुनुहुन्छ, साथै असल व्यक्तित्व पुण्य गौतम दाई पनि हुनुहुन्छ। सम्पूर्णले वा लगायत कोपिला थापाजी पनि हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गरिदिनु होला। हार्दिक धन्यवाद।
कति नम्बर जस्तो उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर सहयोग गर्न चाहने महानुभावहरूले तपाईँको नम्बर भनिदिनुहोस् जसले तपाईँलाई सम्पर्क गरेर सहयोग गर्नुहुन्छ, र खाता नम्बर यदि छ भने त्यो पनि बताइदिनुहोस्,
हजुर, म सकभर यो युट्युब च्यानलमा एउटा डिस्क्राइब नै राख्न चाहन्छु। यो नम्बर 9864 53 19 83, 9864 53 19 83मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
बिस्तारै भन्नुहोस्।
यो जुन चाहिँ अहिले खाता नम्बर मलाई पनि ठ्याक्कै याद भइरहेको छैन, म यो खाता नम्बर पत्रकार हाम्रो दाईहरूलाई दिएर उहाँहरूले राखिदिनु हुनेछ। हस्, धन्यवाद।
तपाईँलाई धन्यवाद छ। अब अलिकति म बाबुतिर आएँ। बाबु नाम के पर्यो?
नाम शेरबहादुर शाही
नाम त शेरबहादुर पर्यो, तर अब राज्य चारचोटि चलाएको कहाँ शेरबहादुर? तपाईँ अहिले बडा बिचरा 16 वर्ष पुग्नुभयो होइन?
हो।
अनि पढाइ लेखाइ के भयो?
बुवा मम्मी बिरामी हुँदाखेरि अनि पढ्न पनि पाएन।
अलि घोसे मुन्टो नलगाइकन ठाडो शिर गरेर ठुलो स्वरमा भनिदिनु न यता।
अनि बुवा मम्मी बिरामी हुँदाखेरि अनि मैले पढ्न पनि पाएन होइन। अनि
मम्मी पनि गार्जेन लाग्यो होला,
मम्मी पनि एकदम रोगी हुनुहुँदो रहेछ।
मेडिकल कलेजमा गार्जेन लाग्यो भन्नु।
हजुर, भनेपछि स्कुल जान पाउनु भएन,
हात सिधा गर्नुहोस्, हात सिधा गर्नुहोस्, तल झार्नुहोस्,
स्कुल जान पाउनु भएन र त्यसपछि तपाईँको पढाइ बिग्रियो।
स्ट्यान्ड बक्समा।
अब पढ्न चाहनुहुन्छ? किनभने स्वामी प्रपन्नाचार्य भन्ने एकजना ठुला बौद्धिक विद्वान मान्छेले 35 वर्षमा कखरा छिचोलेर कख पढेर पछि विद्वान भएछन्। 4 वेद 18 पुराण खारे। तपाईँले पनि सक्नुहुन्छ। र यही तपाईँ के पढ्न चाहनुहुन्छ? अब उहाँलाई पढाइ लेखाइको प्रबन्ध गरिदिनुपर्छ, त्यो हामी मद्दत गर्छौँ। पढ्न चाहनुहुन्छ के स्कुल भर्ना भएर पढ्न चाहनुहुन्छ यो उमेरमा?
चाहन्छु।
ल ठिक छ। अनि बुवाको स्याहार सम्भार कसरी गर्नुभएको छ? घर खर्च कसरी चलिरहेछ त?
म काममा लागेर अलिअलि न चलाइरहेको छ।
नहल्लिकन भन्नु। हजुर,
पढाइ लेखाइ कम छ, आत्मविश्वास कम छ, गोठमा काम गरेर थपथाप गरिरहेछ भाइले बुवा आमाको लागि।
अलि एकदमै बिजोग छ घरको अवस्था, होइन त?
हो।
अब म सिधै बाबुरामजीलाई केही कुरा राख्नको लागि भन्छु।
ए सम्पूर्ण नमस्ते। अहिले विशेष गरेर भूमिका बाँध्नु भन्दा पनि विशेष गरी नर्जित अब शाही होइन, यो दुर्दशा अवस्था छ। अहिले यो अवस्थामा मभन्दा अब लगभग 3-4 वर्षको जेठा होलान्, तर पनि देख्ने 60-65 वर्षको देख्छ। यो रोगको कारणले गर्दा हो होइन, रोग र भोक र पीडलाई यस किसिम भएको छन्। र उहाँ अहिले चाहिँ अस्पतालको बेडमा छटपटिरहेको छ भने उहाँको सन्तानहरूले चाहिँ पैसा खोज्नको लागि चाहिँ भुक्ताइरहेका छन्। त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ सामाजिक अभियन्ता उहाँहरू दुईजनाले चाहिँ तपाईँको उहाँ चाहिँ नर्जित राई बचाउनको लागि अभियान चलाउनु भएको छ। त्यो अन्तर्गत चाहिँ तपाईँको चाहिँ हेम थापाजीलाई त्यो खालको चाहिँ सूचना सम्प्रेषण हो। त्यो अन्तर्गत हेम थापाजीले चाहिँ उहाँले यहाँ चाहिँ 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। र म हेम थापालाई चाहिँ धन्यवाद दिँदै यहाँको सरकार है, जुन यहाँ अगाडि सिंहदरबार छन्, त्यहाँमा रहेका चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ यो खालको पीडा र गरिबीले चाहिँ उपचार गर्न नसकेका, उपचार गर्दा गर्दा पनि घरबार विहीन भएका र घरबार रितिएका सिद्धिएका चाहिँ मानिसलाई, व्यक्तिलाई चाहिँ राज्यले पूर्ण रूपमा चाहिँ उहाँको स्वास्थ्यको ग्यारेन्टी गरोस् भन्ने म आग्रह गर्छु। र दोस्रो कुरो तपाईँको चाहिँ बाजुरा जिल्लाका सांसद र त्यहाँका के अरे सुदूरपश्चिमका प्रदेशका सरकारले पनि म के आह्वान गर्छु भने जुन ठाउँमा घरबार विहीन मान्छे उपचार विहीन भएको छन् तिनलाई तपाईँहरूको स्वास्थ्य र चाहिँ शिक्षा ग्यारेन्टी गर्नुहोस्। जो स्वास्थ्यको कारणले गर्दा चाहिँ घर परिवारको आर्थिक अवस्था कारणले गर्दा यो बाबु 16 वर्षको बाबुले चाहिँ एउटा चाहिँ क ख पढ्नु पाएको छैन हो। अहिले राज्यले पनि अब हामीले के भने यो एउटा साक्षर मुक्त गर्ने चाहिँ अभियान चलाइसकेका छन्, तर यो भाइले त्यो पढ्नु पाएको छैनन्। यहाँको सरकार र राज्यले यो कुरो चाहिँ तपाईँहरूको युट्युब मार्फत चाहिँ यो खालको चाहिँ सूचना सम्प्रेषण गरिदिनु म हार्दिक अनुरोध गर्दै सम्पूर्ण विदेशमा रहेका साथीहरू र नेपालमा रहेका चाहिँ यो फेसबुकमा र यो युट्युब मार्फत हेर्नुभएको सम्पूर्ण साथीहरू चाहिँ उहाँको पीडा र सहयोगको लागि जति सक्दो, ताकि हामीले चिया नखाउँ, बरु 2 गिलास चिया नखाउँ र कसैले बरु रिचार्ज नगरौँ, उहाँको चाहिँ सहयोगको लागि 2 रुपियाँ खर्च गरेर चाहिँ 100 रुपियाँ भए पनि उहाँको खातामा जम्मा गरिदिनु म हार्दिक अपिल गर्दछु।
उहिले मुकुन्दजी, म केही कुरा भन्छु, तपाईँले बिट मार्नु होला, अन्तिममा बहिनीको कुरा सुन्नु छ। उहिले सायद अब्राहम लिङ्कनको ख्याउटे अनुहार हेरेर बालकृष्ण समरले एउटा पङ्क्ति, दुईटा पङ्क्ति लेख्नु भएको थियो। म धर्मभीरु त होइन, तैपनि प्रतीकात्मक रूपमा सुनाएँ। गरिबको घरमा मात्रै तेरो बास हुने भए हे दैव, मलाई दया गरेर अझ दुःख दिए भनेर लेख्नु भएको थियो। त्यस्तै खातमाथि खात, कसैलाई सिँढीमुनिको बास, कसैलाई अवसरको खातै खात भने जस्तो, अभागी खप्पर जहाँ गए नि ठक्कर भने जस्तो, वास्तवमै उहाँलाई 52 ठक्कर 53 घुस्साले कहिल्यै छोडेन। रोगहरूको प्रयोगशाला बनिदिएछ उहाँको शरीर, बडो नाजुक अवस्था छ। सम्झिँदा पनि मुटु गाँठो परेर आउँछ, भावुकताले हृदय जलेर आउँछ। र यो अवस्था कसैलाई, शत्रुलाई पनि यस्तो नहोस् भनेर हामी कामना गरौँ। र बाबुरामजीले भने जस्तै, अघि मुकुन्दजी उहाँहरूले भने जस्तै, अब एउटा रोगी असहाय आज छटपटाइरहेको छ उपचारको अभावमा। हामी समाजवादी सरकार भनिरहेका छौँ, गाँसबास कपासको ग्यारेन्टी लिनुपर्ने यो सरकार। र मैले तपाईँलाई के भन्छु भने, त्यहाँ तपाईँ जुन ठाउँमा बस्नुहुन्छ जोरपाटी, त्यो ठाउँमा जोरपाटीमा तपाईँ बसेकै ठाउँमा म बस्छु। त्यहाँ सांसद हुनुहुन्छ कृष्ण राईजी, अनि प्रदेशको मन्त्री रामेश्वर फुयालजी हुनुहुन्छ। के कति गर्न सकिन्छ त्यहाँबाट तपाईँको उपचारको लागि म कुरा गर्ने भएँ। र यता भानुभक्त ढकालज्यू कहाँ डेलिगेसन जानुपर्छ स्वास्थ्य मन्त्री कहाँ भने पनि हामी तयार छौँ, छिटोभन्दा छिटो जान्छौँ। र अर्को कुरो, जति भाँडो उति चुबुर्को भने जस्तो स्थिति नहोस्। यहाँ एक हिसाबले तपाईँहरू जस्तो असहाय गरिब रोगी मान्छेलाई सहायता गर्नेको कमी छैन, तर तिनीहरूलाई सही ट्र्याक हामीले दिनुपर्छ। र यति कुरा म भन्छु अन्तिममा कि अब तपाईँले रोगबाट छटपटाएर यति मिडियाले खिचिसकेपछि मलाई लाग्छ धेरै ठुलो सागर जस्तै दयालु मन भएका महानुभावले हेर्नुभएको छ। देश विदेशबाट कृपया उहाँहरूलाई सहयोग गरिदिनु होला र उहाँको जीवन बचोस्, हामी यही भन्न चाहन्छौँ। जमला हात जोड्छौँ र बहिनीसँग अलिकति म बातचित गर्छु, केही राख्न खोजिरहनु भएको छ कुरा।
सम्पूर्णमा मेरो नमस्कार है। उहाँ चाहिँ नर्जित साई दाई विगत एक वर्षदेखि चाहिँ उहाँको चाहिँ भनौँ न आर्थिक स्थितिले चाहिँ उहाँ चाहिँ कमजोर हुँदाखेरि उहाँले एउटा उपचार नै नपाउँदाखेरि चाहिँ यो एउटा हाम्रो यो नेपालको चाहिँ एउटा विडम्बना अथवा हामी एकदम नेपालीहरूको एउटा भनौँ न मन छुने एउटा कथा हो है। उहाँहरूलाई म उहाँहरूमा के आग्रह गर्छु होइन, उहाँले नयाँ जीवन पाउनुहुनेछ उहाँहरूको सानो सहयोगले होइन। उहाँले चाहिँ भनौँ न आफ्नो आफै गरिसक्ने एउटा इन्भाइरोमेन्ट ल्याउनु हुनेछ भन्ने पूर्ण आशा छ। उहाँहरूको एकदम आर्थिक स्थिति कमजोर छ। उहाँले हरेक ठाउँमा चाहिँ जाँदाखेरि चाहिँ सहयोग पाउनु भएन। हामीहरूले पनि धेरै प्रोसेस गऱ्यौँ होइन।
हजुर, तपाईँहरूले गरेको आगामी प्रोसेस के छ, जस्तो आगामी कदम के चाल्दै हुनुहुन्छ उहाँको उपचारको लागि? कुनै कसर बाँकी राख्दैनौँ भन्नुभयो अघि उता अनौपचारिक कुराकानीमा। तपाईँहरूले चाहिँ के के कुरा सोचिरहनु भएको छ, के के गरिरहनु भएको छ?
उहाँको लागि हामीले सर्वप्रथम त उहाँलाई एउटा रोगबाट मुक्त गराउने होइन, उहाँको अपरेसनको लागि कुरा भएको थियो होइन। त्यो अपरेसन चाहिँ सक्सेस होस् होइन, उहाँहरूको तपाईँहरू हामी सबैको सहयोगले चाहिँ होइन उहाँको उपचारलाई चाहिँ निरन्तरता दिने होइन। र सेकेन्ड कुरा उहाँको बालबच्चाहरू हुनुहुन्छ 7-5 जना, उहाँहरूलाई चाहिँ पढ्नेदेखि लिएर होइन सबै कुराहरूमा चाहिँ सरकारसम्म चाहिँ यो कुराहरू पुगोस् र उहाँहरूले पनि केही उहाँलाई राहत दिन सकोस् भन्ने चाहिँ चाहन्छु।
सरकारी गैर सरकारी सबै संस्थाहरू व्यक्तिगत रूपमा परोपकारी दयालु सबैले सहयोग गरौँ भन्न खोज्नुभयो।
हजुर, स्थानीयसम्म पनि पुगोस्। हजुर, एकदमै सर।
मुकुन्दजी बिट मारिदिउँ।
सबै कुरा मूलत आइसक्यो। उहाँ दाईको अब 43 वर्ष भनेर यहाँ स्पष्ट लेखेको खातापाताहरू छन्। हाम्रै उमेरमा उहाँलाई रोगले खाइसक्यो। मानव विकास सूचकाङ्कको अन्तिम सूचीमा रहेको बाजुरा जिल्ला, त्यहाँ औसत आयु पनि एभरेज आयु कम छ।
छोटो छ।
त्यसको नमुना उहाँ हुनुहुन्छ। हुर्केका लालाबाला पढ्न पाएका छैनन् र यसको लागि चाहिँ अब सबैले जे जति सकिन्छ सहयोग गर्नु पर्यो। उहाँ hospital, Bir hospital trauma centre धाउँदा धाउँदै बाटामा हामीले हेम थापा दाईको तर्फबाट भेटघाट गरेर यो चित्रकथा खिच्ने चाँजो पाँजो मिलाएका छौँ। खिचिदिने सबै साथीभाइहरू र अभियान चलाउने खास गरी भाइ बहिनी दुईजनालाई सबैलाई धन्यवाद छ। नमस्कार।
हामीले एउटा भ्रम पाल्नु हुँदैन। मुख मोसेर भागबाट निकालिएका मान्छे जस्ता, दुध कटुवा जस्ता, ठुलो हुरी चल्यो भने खल्तीमा 2-3 किलोको ढुङ्गा नराखे उडौला जस्ता मान्छेलाई मात्रै पीडित ठान्ने, अलिकति शरीर केही मोटो घाटो भयो कि पीडित होइन भन्ठान्ने जुन भ्रम छ, अब त्यस्तो सिन्की जस्तो ज्यान भएको मात्रै पीडित हुँदैन, रोगले सुनिएको पनि हुन्छ।
रोगले सुनिएको पनि हुन्छ,
म यही भन्न चाहन्छु र सबैलाई धन्यवाद दिन्छु। बुवा अन्तिममा दाई केही भन्नु छ?
केही छैन सर, अब के भन्नु।
सहयोगको लागि अपिल गर्नुहोस्।
हजुर, सहयोगको लागि सबैलाई केही तपाईँको मनबाट आउँछ भने अपिल गर्नुहोस्,
सहयोगको लागि अपिल
सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध
हात जोडेर।
गर्नेलाई धन्यवाद।
गर्दछु भनेर भन्नुहोस्, गर्नेलाई धन्यवाद भन्नुहोस्।
गर्ने हो भने सम्पूर्णमा धन्यवाद भन्दै
भनिदिनुहोस्
अब त्यही त हो।
र आगामी दिनहरूमा पनि सहयोगकै होइन
अलिकति।
मलाई अब होइन, अब म अब एक गरिब पनि हौँ, अब एक बिरामी पनि हौँ, अब उही ढाडमा हानेको सर्प जस्तै म भइसकेँ होइन।
म नयाँ जीवन पाऊँ
अब सबैले अब मलाई सहयोग अब गरिदिनु होला। म त हजुरलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। मलाई अब कसरी न मेरो ज्यान बचाउने, कसरी मलाई माथि गर्ने तपाईँहरूको मलाई आशा लागेको छ।
तपाईँहरूको हातमा छ।
तपाईँहरूको मलाई सब लागेको छ। मलाई म सबै सरहरूले सबैले मलाई गरेपछि म सबैलाई धन्यवाद दिन चाहन्छु। अब त्यति नै छ मेरो। अब के गर्ने अब
हस्, तपाईँहरू सबैलाई हाम्रो तर्फबाट धन्यवाद छ।
तर्फबाट धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।